सबैलाई जय मसीह। परमेश्वरका जनहरू, यो साँझको प्रार्थनाको समयमा म तपाईहरूलाई स्वागत गर्न चाहन्छु। आज म तपाईलाई प्रश्न सोध्न चाहन्छु, के तपाईले आफ्नो जीवनमा शैतानको काम भएको महसुस गर्नुभएको छ? के तपाईलाई यस्तो लाग्छ कि कति कुराहरू छन्, पापहरू, जसमा तपाईँ पटक पटक त्यसमा फस्नुहुन्छ, त्यो दोहोरिएर त्यो कुराहरूलाई तपाईले गरिरहनु भएको हुन्छ? त्यसो छ भने तपाईको जीवनमा हुन सक्छ कि तपाई आत्मिकी बन्धनमा हुनुहुन्छ र आजको दिन तपाईको लागि त्यो अवसर हो। तपाई त्यो आत्मिकी बन्धनबाट छुटकारा पाउन सक्नुहुन्छ, किनभने परमेश्वरले हाम्रो लागि त्यो गर्ने हामीलाई तरिकाहरू दिनुभएको छ। पवित्र आत्मा हाम्रो साथमा हुनुहुन्छ र हामीले त्यसद्वारा आत्मिकी बन्धनलाई जित्न सक्छौँ। जे पनि त्यो साङ्लाहरू छ हामीलाई आत्मामा बाँधेर राखेको, त्यो कुरालाई हामी चुटाउन सक्छौँ, त्यसबाट हामी स्वतन्त्र हुन सक्छौँ। र आज तपाईँको बीचमा कसरी हामी आत्मिकी बन्धनबाट छुटकारा पाउन सक्छौँ, त्यो कुरामा तपाईँको बीचमा राख्न चाहन्छु। सबभन्दा पहिला हामी हेरौँ कि यो आत्मिकी बन्धन भनेको के हो। आत्मिकी बन्धन भनेको त्यो चाहिँ हामी पापको दासत्व भएको हो। जब पापले हामीमाथि हुकुम गर्छ, जब हामी त्यसमा फसेका हुन्छौँ, जब पापले हामीलाई बाँधेर राखेको हुन्छ, त्यो आत्मिकी बन्धन हो। र त्यो त्यस घडीमा हुन्छ जब हामीले शैतानलाई हाम्रो जीवनमा ठाउँ दिन्छौँ, जब शैतानलाई हामी हाम्रो जीवनमा खुट्टा राख्ने ठाउँ दिन्छौँ र त्यसले गर्दा हाम्रो जीवनमा त्यसले पापलाई बढाउँछ, पापले जन्म लिन्छ। प्रिय विश्वासीहरू, म तपाईँलाई बताउन चाहन्छु कि यदि तपाईँ परमेश्वरसँग करारको सम्बन्धमा हुनुहुन्छ भने उहाँले तपाईँलाई पवित्र आत्मा दिनुभएको छ, जसको सहायताले तपाईँ त्यो बन्धनहरू टुटाउन सक्नुहुन्छ। त्यो बन्धनबाट तपाईँ र हामी छुटकारा पाउन सक्छौँ, किनभने परमेश्वरले हामीलाई पवित्र आत्मा दिनुभएको छ र हामी परमेश्वरमा भर पर्न सक्छौँ, भरोसा राख्न सक्छौँ कि परमेश्वरले हाम्रो जीवनमा काम गर्नुहुनेछ। हामी उहाँलाई दिउँ यो बन्धनहरू, जे पनि छ उहाँलाई दिउँ, उहाँमा भर परौँ, परमेश्वरले हामीलाई अवश्य पनि छुटकारा दिनुहुनेछ। किनभने हेर्नुहोस्, हामीलाई येशूले प्रतिज्ञा गर्नुभएको छ। यदि हामी दोस्रो कोरिन्थी त्यसको 3 अध्यायको 17 पदमा पढ्यौँ भने त्यहाँ यस प्रकारले लेखेको छ, अब प्रभु आत्मा हुनुहुन्छ अनि जहाँ प्रभुको आत्मा हुनुहुन्छ त्यहाँ स्वतन्त्रता हुन्छ। आमेन। हामी यहाँ देख्न सक्छौँ कि प्रभु जहाँ हुनुहुन्छ त्यहाँ स्वतन्त्रता हुन्छ। हामी आत्मिकी बन्धनमा हुँदैनौँ। आत्मिकी बन्धनको हामीमाथि अधिकार हुँदैन। त्यसै कारणले म तपाईँलाई बताउन चाहन्छु, परमेश्वरमा भर पर्नुहोस्, परमेश्वरमा विश्वास गर्नुहोस्, परमेश्वरको साथमा जोडिनुहोस्, किनभने जहाँ उहाँको आत्मा हुनुहुन्छ त्यस ठाउँमा स्वतन्त्रता हुन्छ। प्रिय विश्वासीहरू, आजको साँझ म तपाईँलाई व्यवहारिक रूपमा 5वटा बुँदाहरू, पोइन्ट्सहरू दिनेछु, कसरी हामी त्यो आत्मिकी बन्धनबाट छुटकारा पाउन सक्छौँ। यो कुराले तपाईँलाई सहायता गर्नेछ आत्मिकी बन्धनबाट छुटकारा पाउनको लागि। सबभन्दा पहिला नम्बर 1 मा परमेश्वरको वचनमा दिनहुँ रहनुहोस्। आमेन। हेर्नुहोस्, परमेश्वरको वचनमा त्यो शक्ति छ, त्यसले हामीलाई यो आत्मिकी रूपमा जित्नको लागि जे पनि चाहिन्छ त्यो कुरा हामीलाई दिँदछ। हामी हेऱ्यौँ भने एफिसीको पुस्तकमा लेखेको छ कि तिमीहरू सबै आत्मिकी हात हतियारहरू धारण गर। जब हामी त्यो धारण गर्छौँ, हेर्नुहोस्, हामी मासु र रगतको विरुद्धमा होइन, शरीरको विरुद्धमा होइन, तर आत्मिकी कुराहरूमाथि हामी लड्न सक्छौँ र हामी विजय पाउन सक्छौँ। परमेश्वरको वचनमा त्यो सबै कुराहरू छ। येशू ख्रीष्टलाई हामी देख्न सक्छौँ, जब उहाँ उजाड स्थानमा, जब उहाँ परीक्षामा पर्नुभयो, येशू ख्रीष्टले त्यो वचनद्वारा शक्ति पाउनुभयो र त्यो वचनलाई उहाँले घोषणा गर्नुभयो र वचनमा उहाँ हुनुहुन्थ्यो, त्यसै कारणले वचन बोल्नुभयो र वचनद्वारा नै येशू ख्रीष्टले विजय पाउनुभयो। हेर्नुहोस्, जब हामी त्यो वचनमा दिनहुँ रहन्छौँ, परमेश्वरको वचनमा हामी रहन्छौँ तब हामीलाई त्यो वचन याद गर्नु, त्यो वचन बोल्नु र त्यो वचन रहनुमा सजिलो हुन्छ र त्यसैले हामीलाई विजय दिँदछ। यदि हामी परमेश्वरको वचन दोस्रो तिमोथी 3 अध्याय त्यसको 16 र 17 पदमा हेऱ्यौँ भने त्यहाँ यस प्रकारले लेखेको छ, सम्पूर्ण पवित्र शास्त्र परमेश्वरको प्रेरणाबाट भएको हो र यो सिकाउनलाई, अर्ती दिनलाई, सच्याउनलाई, धार्मिकतामा तालिम दिनलाई लाभदायक हुन्छ। आमेन। हेर्नुहोस्, यो परमेश्वरको वचन हामीलाई दिएको छ। यसबाट हामी आत्मिक रूपमा विजय पाउनको लागि र यसलाई हामीले प्रयोग गर्यौँ भने हाम्रो त्यो बन्धनहरू टुटेर जानेछ। 2 नम्बरमा यो आत्मिकी बन्धनबाट छुटकारा पाउनको लागि दोस्रो बुँदा यो छ कि पश्चातापको जीवन जिउनुहोस्। हेर्नुहोस्, पश्चाताप भनेको के हो? आफ्नो पापको बाटोलाई छोडेर परमेश्वरको बाटोतिर फर्किनु। तपाईँले जे पाप गर्दै हुनुहुन्छ त्यसबाट पुरै फर्किएर परमेश्वरको बाटोतिर, परमेश्वरको वचनले भनेको अनुसार जिउनु हो। हेर्नुहोस्, दिनौँ हामी यस्तो परीक्षाहरू र यस्तो आत्मिकी आकर्षणले हामीलाई तानिरहेको हुन्छ र यो परीक्षाहरू चाहिँ यो पाप र हाम्रो लागि बन्धन बन्न सक्छ। तर यदि हामीले आफूलाई नम्र बनायौँ र परमेश्वरतिर फर्क्यौँ भने परमेश्वर विश्वासयोग्य हुनुहुन्छ। उहाँले हाम्रो पापहरू क्षमा गर्नुहुन्छ। यसको मतलब के हो? पश्चातापको जीवन जिउनुहोस्। हुनसक्छ दिनमा धेरै पटक हुनसक्छ हामी परमेश्वरतिर फर्किनुपर्छ र उहाँसँग क्षमा माग्नुपर्छ। पश्चातापको जीवन जिउनुपर्छ। पश्चाताप भनेको क्षमा माग्नु मात्र होइन, आफ्नो बाटो, त्यो पापको बाटोलाई छोडेर परमेश्वरतिर फर्किनुपर्छ। हेर्नुहोस्, जति तपाईँ परमेश्वरतिर फर्किनुहुन्छ आत्मिकी रूपमा त्यति तपाईँ अगाडि बढ्नुहुन्छ। याद गर्नुहोस्, तपाईँलाई पछाडि फर्केको महसुस हुन्छ होला त्यो पापको बाटोबाट हिँड्न छोड्नु चाहिँ, तर याद गर्नुहोस्, पछाडि फर्किनु भनेको आत्मिकी रूपमा अगाडि बढ्नु हो। पहिलो यूहन्ना त्यसको 1 अध्यायको 9 पदले यसरी भन्दछ, यदि हामीले आफ्नो पापहरू स्वीकार गर्यौँ भने उहाँले हाम्रा पाप क्षमा गर्नुहुन्छ र सबै अधर्मबाट हामीलाई शुद्ध पार्नुहुन्छ, किनकि उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ। आमेन। र तेस्रो कुरा आत्मिकी बन्धनबाट छुटकारा पाउनको लागि त्यो हो क्षमा दिने कुरा खोज्नुहोस्। प्रिय विश्वासीहरू, हेर्नुहोस्, कुनै पनि क्षमा नदिएको कुरा यो चाहिँ हाम्रो लागि आत्मिकी बन्धन बन्छ। जब हामी अरूलाई क्षमा दिँदैनौँ, यो हाम्रो हृदयभित्र, हाम्रो आत्मा प्राणमा यो पस्छ र यसले काम गर्छ। शैतानलाई यसले मौका दिन्छ कि उसले हाम्रो जीवनमा आएर के गर्छ? रिसहरू हालिदिन्छ, अरूप्रति तितोपन हालिदिन्छ, अरूप्रति बदलाको भावना हालिदिन्छ र यो क्षमा नदिने कुरा चाहिँ एकदमै खतरनाक हुन्छ। त्यसै कारणले क्षमा दिने कुराहरू खोज्नुहोस्, किनभने हामीले परमेश्वरबाट क्षमा पाएका छौँ र यदि हामीले शैतानलाई ठाउँ दिनु छैन र यो आत्मिकी बन्धनबाट छुटकारा पाउनु छ भने क्षमा दिने कुरा खोज्नुहोस्। परमेश्वरलाई भन्नुहोस्, परमेश्वर, के मेरो हृदयमा कसैप्रति क्षमा नदिएको कुरा छ? के म कसैप्रति रिसाएको छु? के मैले कसैप्रति नराम्रो कुरा राखेको छु जसलाई मैले क्षमा दिनुपर्छ? क्षमा दिनुहोस्। किनभने मर्कुस त्यसको 11 अध्यायको 25 यसरी बताउँछ, जब तिमीहरू प्रार्थना गर्न खडा हुन्छौ तब कसैको विरुद्धमा तिमीहरूको केही छ भने क्षमा गर, ताकि स्वर्गमा हुनुहुने तिमीहरूका पिताले पनि तिमीहरूका अपराधहरू क्षमा गरिदेऊन्। आमेन। हेर्नुहोस् कति शक्तिशाली छ। कतिपटक हामी प्रार्थना गर्छौँ र हाम्रो पापहरू क्षमा हुँदैन, हाम्रो प्रार्थनाहरू सुनाइ हुँदैन, किनभने हामीले अरूलाई क्षमा दिएका हुँदैनौँ र हामी आत्मिकी बन्धनमा सजिलैसँग पर्छौँ। प्रिय विश्वासीहरू, क्षमा दिनुहोस् ताकि शैतानले तपाईँको जीवनमा, हृदयमा कुनै पनि ठाउँ नपाएको होस् र उसले तपाईँलाई आत्मिकी बन्धनमा पार्न नसकेको होस्। 4 नम्बरको कुरा, आत्मिकी बन्धनबाट छुटकारा पाउनको लागि एकदमै महत्त्वपूर्ण कुरा त्यो हो निरन्तर प्रार्थना गरिरहनुहोस्। प्रिय विश्वासीहरू, हेर्नुहोस्, प्रार्थना एउटा विश्वासी जीवनको सबैभन्दा मुख्य कुरा हो, सबैभन्दा प्राइमरी कुरा हो।
हामीले प्रार्थना गरेनौँ भने कहिले पनि हामी परमेश्वरसँग जोडिन सक्दैनौँ, कहिले पनि हामी आफ्नो आत्मिकी बन्धनबाट छुटकारा पाउन सक्दैनौँ। हेर्नुहोस्, शैतानलाई थाहा छ यदि तपाईँले प्रार्थना गर्नु भएन भने तपाईँलाई उसले सजिलैसँग बाँध्न सक्छ, तपाईँलाई उसले आफ्नो दास बनाउन सक्छ, तपाईँको हृदयलाई, तपाईँको आत्मिकी जीवनलाई उसले बन्धनमा राख्न सक्छ। किनभने तपाईँले प्रार्थना गर्नुभयो भने उसले तपाईँको जीवनमा काम गर्न सक्दैन। काम गर्न खोजे तापनि ऊ तपाईँको नजिकमा आउन सक्दैन, किनभने जति प्रार्थना गर्नुहुन्छ तपाईँले, उसलाई थाहा छ कि तपाईँले स्वतन्त्रता पाउनुहुन्छ। प्रार्थनाले तपाईँलाई आत्मिकी बन्धनबाट छुटकारा दिन्छ। प्रार्थनाले तपाईँलाई परमेश्वरको नजिकमा बनाउँछ। प्रार्थनाले तपाईँलाई परमेश्वरमा बलियो बनाउँछ। र जब तपाईँ बलियो हुनुहुन्छ, उसले तपाईँलाई बाँध्न सक्दैन। त्यसै कारणले प्रार्थना गर्नुहोस्। शैतानले के चाहन्छ? तपाईँले एकपटक प्रार्थना गर्नुहोस् अनि तपाईँले हार मान्नुहोस्। धेरैले प्रार्थना गर्नुहुन्छ, प्रार्थना गर्न गाह्रो हुन्छ, दिनमा एकपटक या हप्तामा एकपटक प्रार्थना गर्नुहुन्छ। प्रार्थना गरेर केही भएन भनेर तपाईँ निराश हुनुहुन्छ अनि प्रार्थनाको जीवन छोड्नुहुन्छ। शैतानले यही चाहन्छ, तपाईँ प्रार्थनादेखि निराश हुनुभएको होस्, प्रार्थनादेखि थाक्नु भएको होस्, किनभने उसले तपाईँलाई बन्धनमा राख्न चाहन्छ। उसलाई थाहा छ कि प्रार्थना नगर्ने व्यक्तिलाई उसले सजिलैसँग आत्मिकी बन्धनमा राख्न सक्छ। त्यसै कारणले प्रार्थना गर्नुहोस्, शैतानको विरोध गर्नुहोस् र तपाईँ बलियो हुनुहुनेछ। मत्ती 7 अध्याय त्यसको 7 र 8 पदले यस प्रकारले बताउँछ, माग त तिमीहरूलाई दिइनेछ, खोज त तिमीहरूले भेटाउनेछौ, ढकढक्याउ त तिमीहरूका निम्ति उघारिनेछ। किनकि जसले माग्छ त्यसले पाउँछ, जसले खोज्छ त्यसले भेटाउँछ, जसले ढकढक्याउँछ त्यसको निम्ति ढोका उघारिनेछ। आमेन। माग्नुहोस्, खोज्नुहोस्, ढकढक्याउनुहोस्, प्रार्थना गर्नुहोस्। जब प्रार्थना गर्नुहुन्छ, निरन्तर प्रार्थना गर्नुहुन्छ, परमेश्वरको नजिकमा तपाईँ जानुहुन्छ। र सबभन्दा महत्त्वपूर्ण कुरा, तपाईँको बन्धनहरू टुट्नेछ। आत्मिकी बन्धनका साङ्लाहरू जसले पनि तपाईँलाई बाँधेको छ, जक्डेर राखेको छ, माग्नुहोस्, खोज्नुहोस्, ढकढक्याउनुहोस् र परमेश्वरलाई भन्नुहोस्, परमेश्वर मलाई यो बन्धनदेखि छुटकारा दिनुहोस्। र 5 नम्बरको र अन्तिम बुँदा तपाईँलाई आत्मिकी बन्धनबाट छुटकारा पाउनको लागि त्यो हो, परमेश्वरको वचन सुन्नुहोस् र परमेश्वरको वचन अनुसार गर्नुहोस्। हेर्नुहोस्, परमेश्वरको वचन सुन्नु एउटा कुरा हो, तर परमेश्वरको वचन सुने अनुसार गर्नु चाहिँ अर्को कुरा हो। वचन सुनेर मात्र हुँदैन। हेर्नुहोस्, शैतान वचन सुन्ने विश्वासीसँग मात्रै डराउँदैन, तर जब तपाईँ वचन सुन्नुहुन्छ र त्यो वचनले भनेअनुसार गर्नुहुन्छ, त्यसपछि तपाईँको जीवनमा आत्मिकी बन्धनहरू टुट्नेछन्। वचन अनुसार गर्नु भनेको के हो? त्यो चाहिँ घोषणा गरेको हो। त्यो घोषणा गरेको हो। तपाईँले भनेको हो कि मैले विजय पाएको छु। तपाईँले घोषणा गरेको, जब तपाईँ घोषणा गर्नुहुन्छ तपाईँले त्यो बोलेको हो र शैतानको बन्धन त्यो कुराले टुट्छ। वचन अनुसार गर्नु भनेको त्यो पश्चाताप गर्नु पनि हो। मेरो बाटो ठिक छैन, म गलत बाटोमा लागेको छु, अब म परमेश्वरको बाटोमा लाग्नेछु। जब तपाईँ त्यो गर्नुहुन्छ, त्यो चाहिँ आफ्नो ध्यान आफूबाट छोडेर परमेश्वरतिर लगाएको हो। जब तपाईँले आफ्नो ध्यान परमेश्वरमा लगाउनुहुन्छ, तपाईँले विजय पाउनुहुन्छ। हेर्नुहोस्, वचन घोषणा गरेको हो। जब तपाईँले वचन गर्नुहुन्छ, वचन अनुसार जिउनुहुन्छ, सुन्ने मात्र होइन, त्यो भनेको घोषणा गरेको हो। र त्यो भनेको के हो कि अब म आफ्नो विगतको पाप अनुसार जीवन जिउने छैन, तर म चाहिँ परमेश्वरको वचनले जे भन्दछ त्यस अनुसार जिउने छु। जब तपाईँले यो गर्नुहुन्छ, तपाईँले बन्धनदेखि छुटकारा पाउनुहुन्छ। प्रिय विश्वासीहरू, तपाईँले आज सुन्नुभएको छ आफ्नो आत्मिकी बन्धनबाट कसरी हामी छुटकारा पाउन सक्छौँ, कसरी हामी परमेश्वरको नजिकमा जान सक्छौँ। म आशा गर्दछु कि यो वचनले तपाईँ आशिष पाउनु भएको छ। यदि तपाईँले आशिष पाउनु भएको छ भने, यो वचनले तपाईँलाई छोएको छ भने आमेन लेखेर घोषणा गर्नुहोस्। परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस्। आउनुहोस्, हामी आराधना र प्रार्थनाको समयमा जानेछौँ।
एउटा हेराइ मात्र काफी छ, एउटा छुवाई मात्र काफी छ, एउटा हेराइ मात्र काफी छ, एउटा छुवाई मात्र काफी छ। येशू नै, येशू नै, मलाई तपाईँको खाँचो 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 छ। तपाईँ बिना सुक्खा छ जीवन, मैले चाहेको प्रेम तपाईँ, तपाईँ बिना सुक्खा छ जीवन, मैले चाहेको प्रेम तपाईँ। येशू नै, येशू नै, मलाई तपाईँको खाँचो छ। येशू नै, येशू नै, मलाई तपाईँको खाँचो छ। येशू नै, येशू नै, मलाई तपाईँको खाँचो छ। येशू नै, येशू नै, मलाई तपाईँको खाँचो छ।
साँच्चै यो शक्तिशाली वचन, शक्तिशाली आराधनापछि यतिखेर हामी प्रार्थनाको समयमा छौँ। प्रार्थनाले तपाईँलाई विजय ल्याउनेछ, प्रार्थनाले तपाईँलाई छुटकारा दिनेछ। विश्वास गर्नुहोस् प्रियहरू, परमेश्वरले तपाईँलाई हरेक कुराबाट छुटकारा दिँदै हुनुहुन्छ। प्रार्थना गर्छौँ यतिखेर अमर विकेको लागि इन्डियाबाट, उहाँलाई म प्रार्थना गर्छु प्रभु तपाईँको चङ्गाई, तपाईँको छुटकारा, जे पनि समस्या छ तपाईँ ख्रिस्ट येशूको छुटकाराको घोषणा गर्छु। प्रार्थना गर्छु चन्द्रा तमाङको लागि, ओ प्रभु उहाँले आफ्नो छोराको भिसाको निम्ति प्रार्थना माग्नु भएको छ। परमेश्वर उहाँको छोराले जुन पनि देशको निम्ति भिजा लगाउने कोसिस गर्नुभएको छ प्रभु, त्यो ठाउँको ढोका खोल्नलाई तपाईँले सहायता गर्नुभएको होस्, तपाईँले त्यो ढोकाहरू खोलिदिनु भएको होस्। छुटकाराको घोषणा गर्छु। विनिता सुब्बाको निम्ति प्रार्थना गर्छु प्रभु दार्जिलिङबाट, प्रभु तपाईँको अनुग्रह, तपाईँको चङ्गाई र अभिषेक विनिता गुरुङको जीवनमा तपाईँले पठाउनु भएको होस्। उर्मिलाको लागि प्रार्थना गर्छौँ, किडनीमा समस्या छ परमेश्वर त्यो किडनीलाई ख्रिस्ट येशूको नाउँमा यो रोगबाट छुटकाराको निम्ति घोषणा गर्दछौँ। समय बस्यालको लागि प्रार्थना गर्छौँ, परमेश्वर तपाईँले छुनुभएको होस्। उहाँलाई समस्या सुगरको र टन्सिलको समस्या छ, परमेश्वर तपाईँले छोएर चङ्गाई दिनुभएको होस्। रामबहादुरको लागि प्रार्थना गर्छौँ दुबईबाट, परमेश्वर तपाईँको चङ्गाई, तपाईँको अनुग्रह, तपाईँको छुटकाराको निम्ति घोषणा गर्छौँ। सुकुन गुरुङको लागि म यतिखेर प्रार्थना गर्छु, परमेश्वर तपाईँको चङ्गाई र तपाईँको अनुग्रह उहाँको जीवनमा आएको होस्। सनिता ठकुरीको लागि प्रार्थना गर्छौँ, उहाँले आफ्नो छोरीको निम्ति प्रार्थना माग्नुभएको छ, परमेश्वर तपाईँको चङ्गाई र तपाईँको छुटकाराको घोषणा गर्दछु।
प्रार्थना गर्छु यतिखेर शान्तिको निम्ति। प्रभु, उहाँले सिक्किमबाट प्रार्थना माग्नुभएको छ, उहाँको पुरै परिवारमा तपाईँको अनुग्रहको घोषणा गर्छौँ। जनक चौधरीको लागि प्रार्थना गर्छौँ। परमेश्वर, उहाँको स्वास्थ्यमा समस्या छ, यो रोगको कैदहरूबाट येशूको नाउँमा छुटकारा हुने घोषणा गर्दछौँ। सङ्केत कणेलको लागि प्रार्थना गर्छौँ। प्रभु, उहाँले प्रार्थना माग्नुभएको छ आफ्नो निम्ति। पिता, तपाईँको चङ्गाई, तपाईँको अनुग्रह र तपाईँको छुटकारा उहाँको जीवनमा आएको होस्। प्रार्थना गर्छौँ दिनेश आचार्यको लागि मलेसियाबाट। प्रभु, तपाईँको अनुग्रह, तपाईँको चङ्गाई र विजयको निम्ति घोषणा गर्छु। राजकुमार तमाङको लागि प्रार्थना गर्छौँ। ग्यास्ट्राइटिसको समस्या छ प्रभु, त्यो डाइजेस्टिभ सिस्टमलाई ख्रिस्ट येशूको नाउँमा चङ्गाई हुने आज्ञा गर्दछौँ। तपाईँ ख्रिस्ट येशूको चङ्गाईको अभिषेक पठाउँदछु। दीपिका प्रधानको निम्ति प्रार्थना गर्छौँ। प्रभु, उहाँको पुरै परिवारमा तपाईँ येशूको अनुग्रह पठाउनुहोस्। लक्ष्मी छेत्रीको निम्ति प्रार्थना गर्छु। प्रभु, उहाँको त्यो डब्लुबिसी लो भएको छ, एङ्जाइटीको समस्या छ। प्रभु, त्यो रगतमा तपाईँ येशूको चङ्गाईको घोषणा गर्दछु। ख्रिस्ट येशूको छुटकाराको निम्ति प्रार्थना गर्छु। प्रार्थना गर्छु सुमित्रा राणा बर्दियाबाट। परमेश्वर, उहाँको शरीरमा जे पनि समस्या छ, तपाईँ ख्रिस्ट येशूले छोएर चङ्गाई दिनुभएको होस्। देवु सुनारको लागि प्रार्थना गर्छु। उहाँको स्वास्थ्यमा समस्या छ, तपाईँ ख्रिस्ट येशूको चङ्गाई पठाउनुहोस्। शशि राम सुनारको लागि यतिखेर प्रार्थना गर्छु। उहाँको जीवनमा तपाईँको अभिषेक, तपाईँको चङ्गाई, तपाईँको विजयको घोषणा गर्छौँ। अमृता विसुङ्केको लागि म प्रार्थना गर्छु। उहाँको पुरै परिवारमा तपाईँको अनुग्रह, तपाईँको चङ्गाई र उहाँको जीवनमा तपाईँको चङ्गाईको घोषणा गर्छु। प्रार्थना गर्छु यतिखेर पास्टर होम बस्यालको लागि। प्रभु, उहाँलाई तपाईँ ख्रिस्ट येशूको चङ्गाई पठाउनुहोस्। पास्टर आर्थर पलको जीवनमा तपाईँ येशूको चङ्गाईको घोषणा गर्छौँ। धन्यवाद छ प्रभु, तपाईँले आज हाम्रो हरेक प्रार्थना सुन्नुभएको छ। यतिखेर जो पनि रोगी बिरामी हुनुहुन्छ, टाउको रोग, आँखाको रोग, किडनी, लङ्स, लिभर, पित्त थैली, जहाँ पनि समस्या छ, परमप्रभु तपाईँ ख्रिस्ट येशूको चङ्गाई लगाउँदछौँ। नाकमा भएका समस्याहरू, घाँटीमा भएका समस्याहरू, कानमा भएका समस्याहरू तपाईँ ख्रिस्ट येशूको नाउँमा छुटकाराको घोषणा गर्छु। यतिखेर प्रार्थना गर्छु हड्डी, नसा, एलर्जीका समस्याहरू, जुन पनि समस्या छ, बाथ रोगका समस्याहरू तपाईँ ख्रिस्ट येशूको नाउँमा चङ्गाईको घोषणा गर्छु। शरीर दुख्ने रोग भएका व्यक्तिहरूको निम्ति यतिखेर प्रार्थना गर्छु। डायबिटिस भएका व्यक्तिहरूको निम्ति, क्यान्सरका रोगीहरूको निम्ति प्रभु तपाईँ येशूको चङ्गाई र छुटकारा तपाईँले पठाउनु भएको होस्। ख्रिस्ट येशू तपाईँले अचम्मको काम गर्दै हुनुहुन्छ। प्रभु तपाईँ आश्चर्य गर्ने परमेश्वर हुनुहुन्छ। परमप्रभु परमेश्वर, यतिखेर डरका समस्याहरू, यो डरले प्रभु कैद बनाउने, क्याप्चर गर्ने परमेश्वर, यतिखेर डरबाट छुटकाराको घोषणा म गर्दछु। डिप्रेसनका शक्तिहरू परमप्रभु, एङ्जाइटीका समस्याहरू, निन्द्रा नलाग्ने समस्या, चिन्ता धेरै लाग्ने समस्या ख्रिस्ट येशूको नाउँमा चङ्गाई भएको घोषणा गर्छु। नराम्रो सपना देखेर सधैँ पीडित हुनुभएका व्यक्तिहरूको निम्ति यतिखेर तपाईँ ख्रिस्ट येशूको छुटकाराको घोषणा गर्छु। आर्थिक समस्या, व्यापार व्यवसाय नचल्ने समस्या, रोजगारी नपाउने समस्या ख्रिस्ट येशूको नाउँमा यतिखेर छुटकाराको निम्ति प्रार्थना गर्छु। धन्यवाद छ प्रभु, तपाईँले आज हाम्रो प्रार्थना सुनेर स्वर्गको ढोका खोलेर हामीलाई उत्तर पठाउनु भएको लागि धन्यवाद दिँदै सबै बिन्ती पुकारा माग्छु ख्रिस्ट येशूको प्यारो अति उच्च अनि अति पवित्र नाउँमा। आमेन, आमेन, आमेन।